गुड इभिनिङ साथीहरू है। मेरो यो सानो भ्लग आज हाटको है। यहाँ हेर्नुहोस् भिड आज म तपाईँहरूलाई विन्टरको नि हाटको भिड देखाउनुको लागि चाहिँ मैले सानो भिडियो बनाएको हो। यहाँ चाहिँ यस्तो डरलाग्दो भिड हुन्छ कि विन्टरको टाइममा चाहिँ खुट्टा हाल्ने जग्गा पनि हुँदैन होइन।
कालिम्पोङको हाटमा भन्दा नि डेन्जर हुँदो रहेछ।
हेरिहाल्नुहोस् भिड। ला सागको नाम बिर्स्यो फेरि मैले, कुराखारी कि के भन्नु नि। यहाँ चाहिँ नि यस इभिनिङ टाइममा चाहिँ डरलाग्दो भिड हुन्छ साथीहरू, किनभने इभिनिङ टाइममा चाहिँ अलिक सस्तो दिन्छ नि त होइन, त्यसले गर्दाखेरि चाहिँ यहाँ कुडे खडा रहेछ कि साथीहरू। मैले चाहिँ कुडे के पो भन्ने के फेरि एकताल भनिदिनु न।
कुलेखरा।
कुले खरा, कुले खरा सागको नाम। त्यो चाहिँ त्यो साग खोजेको साथीहरू मैले नपाएको हेर्नु न, यस्तो डरलाग्दो भिड चाहिँ छ हो। यहाँ हेरिहाल्नुहोस्, हेरिहाल्नुहोस्, हेरिहाल्नुहोस् है। सालबारी हाटको हालत चाहिँ यस्तो छ, खसीहरू हुन्छ। कुले खरा खुट्टा हाल्ने जग्गा हुँदैन है। भैया कुडे खरा साग छ खै दिनु न। के अरे सागको नाम?
कुलेखरा 20 रुपियाँ पर्छ, 10 रुपियाँ।
कुले खरा। कसरी बिटा? दुईटा दिनु न।
ल तिनवटा लाउनु 20 रुपियाँ लगाइदिन्छु। ल तिनवटा लाउनु 20 रुपियाँ।
ल ल ल। यो चाहिँ साथीहरू ब्लड बनिन्छ अरे कि यो सागले चाहिँ। अन्त चाहिँ मैले दाजुको लागि चाहिँ लगिदिएको। यहाँ हालिदिनु न, यो पनि यहाँ हालिदिनु न। यहाँ हेर्नुहोस् भिड साथीहरू, उतातिर अचारको भेराइटिज हेरिहाल्नुहोस् साथीहरू। आम्लाको अचार, आँपको अचार, खोर्सानी, भरेको खोर्सानी हो। हेरिहाल्नुहोस् अचारको भेराइटिजहरू चाहिँ। यस्तो भिड छ। यो तेर्सोमा चाहिँ निस्किनु साह्रो पर्छ अब। सुन्तला कसरी दर्जन हो?
100 का 1.5 किलो, 100 में 1.5 किलो, 100 में 1.5 किलो, 100 का 1.5 किलो, 100 का 1.5 किलो, 100 का 1.5 किलो, 100 का 1.5 किलो, 100 में 1.5 किलो, 100 में 1.5 किलो, 100 में 1.5।
100 का 1.5 किलो। कस्तो गुलियो छ? अब चाख्नु दिइहाल्यो हो साथीहरू। यहाँ हेर्नुहोस् त साथीहरू भिड, यस्तो डरलाग्दो भिड चाहिँ सालबारी हाटको भिड चाहिँ यस्तो छ हो। यहाँ चाहिँ अब हाम्रो दार्जिलिङहरू को को देख्नुहुन्छ होला तपाईँहरूले कि। यहाँनिर चाहिँ यस्तो दार्जिलिङ, कालिम्पोङ, खरसाङ सबैको झरेको हुन्छ विन्टरको टाइममा चाहिँ क्या। बुधबार हाट चाहिँ भिड पनि हुन्छ। ल यहाँ झगडा पनि पर्दो रहेछ हौ। बाजे टमाटर कसरी हो? टमाटर 70, टमाटर 70 अरे।
70 रुपियाँ किलो।
यहाँ चाहिँ साथीहरू म सुक्टी किन्न आँटेको हो। सुक्टी कसरी हो?
हजुर सुर्ती 60 रुपियाँ सौ,
सुक्टी अर्को यो
80 रुपियाँ सौ।
80 रुपियाँ अरे, यो चाहिँ 80 रुपियाँ अरे हौ।
कति लाने? किलो लाने भने कम्ती हुन्छ।
अन्त मैले त सधैँ लान्छु त तपाईँकोबाट। अन्त
कति भन्नु?
हेरिहाल्नुहोस् भिड हो साथीहरू, यहाँ पनि त्यस्तै भिड छ। यो देऊ न झोला सौदा भयो हो। अब चाहिँ हिँडेको। यस्तो डरलाग्दो भिड छ कि अब सालबारी चाहिँ के भन्नु र है, यस्तो भिड छ। साथीहरू घर आइपुगेँ हो। हाटमा आज मैले के के किनेँ देखाउँछु है तपाईँहरूलाई। यो आलु हो, नयाँ आलु, बन्दाकोपी हो, अन्त सुक्खा खोर्सानी, न्युट्रेला, मटर हो। यो चाहिँ एप्पल 100 रुपियाँ केजी एप्पल, हेर्नु न कत्रो कत्रो पाउँछ। यहाँ चाहिँ हरियो खोर्सानी है। यो चाहिँ छ डल्ले खोर्सानी 100 ग्रामको 50 रुपियाँ। यहाँ धनियाँ, यो प्याज, लसुन। यो चाहिँ सुन्तला, यस्तो गुलियो सुन्तला हुन्छ कि यो उताको 100 रुपियाँ, 150 रुपियाँ, ए 100को 1.5 किलो सुन्तला। हेर्नु न गुलियो न गुलियो कस्तो मिठो हुन्छ नि। मलाई त यो सुन्तला पनि मनपर्छ। हर्दी, लोकल हर्दी हो, के अरे फुलकोपी। अन्त यो चाहिँ लामो क्या सिमला मिर्च, यो चाहिँ भाजा खानु मिठो हुन्छ नि त।
त यहाँ टमाटर, घरमा टमाटर थियो, अन्त टमाटर चाहिँ अलिकति मात्रै ल्याएँ। टमाटर 70 रुपियाँ केजी पुगेछ साथीहरू। अन्त यो पनि गोल्डफिङ्गर हो। अन्त डुकु 30 रुपियाँ बिटा डुकु, हेर्नु न कलिलो रहेछ हौ, कस्तो हुन्छ कुनि हो। अन्त यो चाहिँ मैले यो कुनि के ला नाम बिर्सेँ फेरि। यो चाहिँ दाजुको लागि ब्लडको लागि क्या, यो कुनि के साग भन्दो रहेछ, तुरी साग हो कि के पो भन्यो। यो खोज्दा खोज्दा यस्तो भिडमा चाहिँ म चाहिँ हत्तु भएको। र यहाँ चाहिँ मैले आधा किलो सुक्टी पनि किनेँ, 300 रुपियाँ, 350 रुपियाँ आधा किलो सुक्टी, कस्तो सस्तो दिन्छ नि त्यहाँनिर। र साथीहरू है, यति हो मेरो आज हाटको सौदा। र साथीहरू बाई बाई सबैजनालाई, thank you for watching.